हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्वेसन नम्बर 5 देखि हैन क्वेसन नम्बर 8 सम्मको सबै क्वेसनहरूलाई यसमा सल्भ गर्नेछौँ। त धेरै विद्यार्थीहरूले यहाँबाट सोध्छ कि सरले त बोर्डमा क्वेसनहरू सल्भ गर्नुहुन्छ, तर आज कपीमा किन? यो क्वेसनहरू अलि लामो क्वेसनहरू छ। यो क्वेसनहरूलाई हामी बोर्डमा सल्भ गर्दाखेरि अलि लामो भइहाल्छ भिडियो, त्यसैले म यसलाई सर्ट गर्नको लागि यो क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 8 सम्मको सबै क्वेसनलाई के म कपीमा नै सोल्भ गरेर राखेको छु अनि तपाईहरूलाई यो बुझाइदिन्छु कि के कसो छ यसमा, ठिक छ। त अब हामी भिडियोलाई स्टार्ट गरौँ, ठिक छ नि। त के छ क्वेसन नम्बर 5 मा भनेको कि प्रमाणित गर्नुहोस्। त प्रमाणित गर्नुपर्नेमा के दिएको छ क्वेसन नम्बर कमा कि cos 10 degree minus sin 10 degree divide by cos 10 degree plus sin 10 degree is equal टुमा tan 35 degree ल्याउनु छ हामीहरूलाई, ठिक छ। त यो दुवै के सेम छ यसमा? यो दुवै सेम छैन। यहाँ कोस लागेको छ, यहाँ साइन लागेको छ, यो दुवै सेम छैन। त्यो सेम छैन भने सेम गर्नुपर्छ, ठिक छ नि। यो कुरा याद राख्ने कि यो सेम छैन भने सेम गर्नुपर्छ। त यहाँ साइन गर्नको लागि के गर्नुपर्छ कि यसमा कास्ट रुल अप्लाई गर्नुपर्छ। त पहिला लेख्ने एलएचएस यो सबै जस्ताको त्यस्तै, त्यसपछि यो सेम छैन भने कास्ट रुल युज गरेर सल्भ गर्ने। त 90 डिग्री माइनस 80 डिग्री त भन्नुको अर्थ यो 10 डिग्रीको सट्टामा हामी त यो लेख्न सक्छौँ 90 डिग्री माइनस 80 डिग्री अनि माइनस यो 10 डिग्री जस्ताको त्यस्तै छ, ठिक छ नि। साइनमा लागेको छ जुन, अनि यो तलको छ कोस 10 डिग्री, यसमा पनि तपाईहरू सेम गर्ने, ठिक छ। अनि यो जस्ताको त्यस्तै छ, ठिक छ। अब कास्ट रुल यसमा र यसमा कास्ट रुल अप्लाई गरेँ, दुवैमा कास्ट रुल अप्लाई गर्दाखेरि के आयो कि साइन 80 डिग्री, तलमा पनि sine 80 degree minus sine 10 degree plus sine 10 degree, ठिक छ। अब यहाँबाट साइन सी माइनस साइन डी को फर्मुला अप्लाई गर्ने माथिमा, तलमा के साइन सी प्लस साइन डी को फर्मुला अप्लाई गर्ने तलमा, ठिक छ नि। त के हुन्छ यसको formula sine C minus sine D। त साइन सी माइनस साइन डी को फर्मुला हुन्छ 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। यो हुन्छ के साइन सी माइनस डी को फर्मुला। त्यस्तै यो के छ कि साइन सी प्लस साइन डी को फर्मुलामा के हुन्छ कि 2 sine C plus D by 2 into cos C minus D by 2 हुन्छ। यो साइन सी प्लस डी को फर्मुला छ अनि यो साइन सी माइनस डी को फर्मुला छ। यो फर्मुलामा राखिदिने अनि सोल्भ गर्दाखेरि के आउँछ यहाँ कि त्यसको 35 tan 35 degree आइहाल्छ। र यति नै हामीहरूलाई प्रुफ गर्नु छ यहाँ tan 35 degree भयो त्यसको एन्सर, ठिक छ नि। यो तरिकाबाट तपाईहरू सल्भ गर्न सक्छ, यो नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ यहाँ कि cos 9 degree minus sine 9 degree divide by cos 9 degree plus sine 9 degree। र यो क्वेसनलाई सेम यो तरिकाबाट सल्भ गर्न सक्छ। यहाँ के छ कि कोस लागेको छ, यसमा पनि त कोस थियो नि, अनि यहाँ के छ साइन छ, साइन छ तलमा, यहाँ कोस छ, यसमा पनि कोस छ। त यो कोसलाई हामीहरू के गर्यो कि 90 डिग्रीमा कन्भर्ट गर्यो। 90 डिग्री माइनस कति घटाउँदाखेरि 10 डिग्री आयो। त्यस्तै यसमा पनि गर्नुपर्छ कि यो 90 डिग्रीबाट कति सब्ट्र्याक्ट गर्दाखेरि यो 9 डिग्री आउँछ। त 90 डिग्रीबाट 81 डिग्री सब्ट्र्याक्ट गर्दाखेरि यो 9 डिग्री आउँछ अनि यो साइनवाला दुवै जस्ताको त्यस्तै छ यहाँ, ठिक छ। अब यसमा र यसमा के कास्ट रुल अप्लाई गर्ने, कास्ट रुल अप्लाई गर्दाखेरि के हुन्छ कि कोस 90 डिग्री माइनस थिटा त के हुन्छ कि साइन थिटा भइहाल्छ, त यहाँ साइन थिटा भयो। त्यस्तै यसलाई सोल्भ गर्ने यति भयो। अब यसमा के साइन सी माइनस डी अनि तलमा साइन सी प्लस डी को फर्मुला अप्लाई गर्ने, सोल्भ गर्ने। त्यहाँबाट सोल्भ गर्दाखेरि तपाईहरूको मान आउँछ कति कि tan 36 degree आउँछ, ठिक छ नि। के आउँछ कि tan 36 degree. तर हामीहरूलाई ल्याउनु छ के कि कोट 54 डिग्री ल्याउनु छ। त tan 36 degree आएको छ भने यसलाई हामी के गर्न सक्छौँ, tan 36 डिग्रीको सट्टामा हामी tan 90 degree अनि माइनस 54 डिग्री लेख्न सक्छौँ, ठिक छ। अब कास्ट रुल यसमा अप्लाई गर्ने त tan 90 degree minus theta के हुन्छ कि कोट थिटा भइहाल्छ, के हुन्छ कि कोट थिटा भइहाल्छ। अनि त्यही प्रोसेसमा यहाँ गरेको छु, ठिक छ। त कति ल्याउनु छ हामीहरूलाई कोट थिटा, त यति आयो यहाँ, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड। त्यस्तै क्वेसन नम्बर गमा के भनेको छ कि cos 12 degree minus sine 12 degree दिएछ divide by cos 12 degree plus sine 12 degree दिएको छ। ल्याउनु छ के कि tan 35 degree ल्याउनु छ, ठिक छ। त्यो 12 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कि 90 डिग्री माइनस 78 डिग्री अनि माइनस यो 12 डिग्री जस्ताको त्यस्तै छ अनि यो पनि यहाँ जस्ताको त्यस्तै छ, ठिक छ। अब यसमा के कास्ट रुल अप्लाई गर्ने, जति आउँछ के आउँछ यहाँबाट कि साइन 78 degree अनि माइनस साइन 12 डिग्री अनि डिभाइड बाई फेरि के हुन्छ कि साइन 78 डिग्री अनि प्लस साइन 12 डिग्री हुन्छ। अब यसमा माथिमा के साइन सी माइनस साइन डीको फर्मुला युज गर्ने अनि तलमा sine C plus sine डीको formula use गर्ने। अनि त्यो फर्मुला के छ त्यो तपाईहरूलाई थाहा छ, ठिक छ। त्यो फर्मुला युज गर्ने, एन्सर यति नै आउँछ। म यहाँ लेखिदिएछु, तपाईहरू आफै सल्भ गर्नु। अब यहाँबाट तपाईहरू आफै सल्भ गर्नु, ठिक छ। क्वेसन नम्बर घमा के भनेको छ कि sine A minus sine B divide by sine A plus sine B दिएको छ। अब यसलाई सल्भ गर्नुपर्छ। त यसलाई सी बुझिलिनु अनि यसलाई डी, यसलाई पनि सी अनि यसलाई डी। त यो साइडलाई हामी एलएचएस भन्छौँ अनि यो साइडलाई आरएचएस, यो त सबैलाई थाहा छ। त यसलाई सल्भ गरेर यति ल्याउनु छ। त सी डी सी डी बुझ्ने अनि साइन सी माइनस डीको फर्मुला युज गर्ने माथिमा, तलमा साइन सी प्लस साइन डीको फर्मुला युज गर्ने तलमा। अनि सल्भ गर्दाखेरि कति आउँछ यहाँबाट कि cos A plus B by 2 अनि divide by sine A plus B by 2 into sine A minus B by 2 divide by cos A minus B by 2। त यो दुवैको एङ्गल के छ कि सेम छ। एङ्गल यदि सेम छ भने अनि यहाँ कोस छ अनि यहाँ साइन छ भने यति इक्वल टु के हुन्छ कि कोट थिटा भइहाल्छ। त यो दुवै थिटा हुन्छ तब थिटा भइहाल्छ अनि यो दुवै ए प्लस बी बाई 2 हुन्छ त यहाँ के छ कि ए प्लस बी बाई 2 हुन्छ। त त्यही म यहाँ लेखिदिएको छु, ठिक छ। त्यसमा के छ कि sine A minus B by 2 अनि तलमा cos A minus B by 2, यो दुवै यसमा पनि के सेम छ। त यति इक्वल टु के हुन्छ कि tan A minus B by 2 आयो, ठिक छ। त यति नै ल्याउनु छ हामीहरूलाई कि cot A plus B by 2 into tan A minus B by 2, यति नै ल्याउनु छ। यति आयो त्यो लेखिदिनु कि आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर अङ्गमा के भनेको छ कि cos B minus cos A divide by sine A plus sine B, यसलाई सी अनि यसलाई डी बुझेर सल्भ गर्ने, ठिक छ। त यो भयो सी मेरो अनि यो भयो डी। त सल्भ गर्दाखेरि कति आयो यहाँबाट कि sine A minus B by 2 अनि cos A minus B by 2 यति इक्वल टु के हुन्छ कि tan A minus B by 2 यति आयो। अनि यहाँ यति नै प्रुफ गर्नु छ। यहाँ के लेखिदिनु आरएचएस प्रुभड यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर चमा के भनेको छ कि sine 60 degree plus A plus sine 60 degree minus A divide by cos 60 degree plus A plus cos 60 degree minus A is equal टुमा root under 3 यति प्रुफ गर्नु छ, ठिक छ। त यसलाई सी बुझ्नु अनि यसलाई डी, यसलाई सी अनि यसलाई डी बुझ्नु। साइन सी प्लस साइन डीको फर्मुला माथि युज गर्नुपर्छ अनि तलमा कोस सी प्लस कोस डीको फर्मुला युज गर्ने। त एलएचएसमा लेख्ने पहिला, त्यसपछि फर्मुला युज गर्ने। त यो C plus D by 2 गर्ने, त यो प्लस यो अनि डिभाइड बाई 2 छ, यो प्लस यो जुन कट्नुवाला छ त्यसलाई काट्ने। अनि त्यहाँबाट के आयो कि sine 120 degree divide by 2 into cos 2A divide by 2 बाईमा cos 120 degree divide by 2 into cos 2A by 2 आयो, ठिक छ। त यो 2ले यो क्यान्सल, यो 2ले यो क्यान्सल, योले यो काट्दाखेरि 60 डिग्री आउँछ अनि योले यो काट्दाखेरि यो पनि 60 डिग्री आउँछ, ठिक छ। त साइन 60 डिग्रीको मान अनि कोस 60 डिग्रीको मान के हुन्छ त्यो यसमा लेख्ने, ठिक छ। त यो के आउँछ यहाँबाट कि कोस ए अनि तलमा पनि कोस ए भइहाल्छ। त यो कोस ए र यो कोस ए क्यान्सल भइहाल्छ, त त्यो म यहाँ क्यान्सल गरिदिएको छु। त साइन 60 डिग्री अनि तलमा कोस 60 डिग्री मात्र भएको छ अनि यहाँ कोस ए तलमा कोस ए, त यो दुवै क्यान्सल भयो। त sine 60 degree cos 60 degree is equal टुमा के हुन्छ कि यो दुवैको मान पुट गर्दाखेरि अथवा यति is equal to के भइहाल्छ कि टाइन 60 डिग्री भइहाल्छ। त टाइन 60 डिग्रीको मान के हुन्छ कि रुट अन्डर 3 हुन्छ। अनि यहाँ हामीहरूलाई त्यति नै प्रुफ गर्नु छ, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, अथवा साइन 60 डिग्रीको मान पुट गर्ने, त्यस्तै कोस 60 डिग्रीको मान पुट गर्ने अनि त्यो अब सल्भ गर्दाखेरि यति नै आउँछ। त त्यहाँ यति नै आएको छ, यहाँ के लेखिदिनु आरएचएस प्रुभड, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 मा के भनेको छ कि 2 sine 45 degree plus theta into cos 45 degree minus theta is equal टुमा 1 plus sine 2 theta हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यसलाई के बुझ्ने ए अनि यसलाई के बुझ्ने बी, ठिक छ। अगाडिमा के लागेको छ साइन, त यसको फर्मुला के हुन्छ कि 2 साइन ए इन्टु कोस बी बन्छ, ठिक छ नि। त यसको फर्मुला के हुन जान्छ म यहाँ लेखिदिन्छु कि sine A plus B plus sine A minus B हुन्छ, ठिक छ। यसको फर्मुला यति हुन्छ। भन्नुको अर्थ यसलाई हामीहरूलाई यो फर्मुलामा लेख्नु छ। तपाईँलाई लेखिलिनु एलएचएसमा के दिएको छ यो सबै, त्यसपछि यसलाई यो फर्मुलामा कन्भर्ट गरिदिनु, ठिक छ। त यो ए प्लस बी गरेँ त sine 45 degree plus theta plus 45 degree minus theta, फेरि plus sine 45 degree plus theta minus 45 degree अनि प्लस थिटा। यो यो क्यान्सल भयो, यो यो क्यान्सल भयो। यो दुवैलाई एड गर्दाखेरि 90 डिग्री प्लस यो दुवैलाई एड गर्दाखेरि साइन टू थिटा। त साइन 90 डिग्रीको मान 1 भयो, साइन टू थिटा त 1 प्लस साइन टू थिटा अनि 1 प्लस साइन टू थिटा हामीहरूलाई प्रुफ गर्नु छ। त आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर जमा के भनेको छ कि 2 cos 45 degree plus theta into cos 45 degree minus theta is equal टुमा cos two theta proof गर्नु छ। त यसलाई ए बुझ्ने, यसलाई बी। त यसको फर्मुला के हुन जान्छ कि 2 cos A into cos B। त यसको फर्मुला हुन्छ कि कोस ए प्लस बी, फेरि बिचमा plus cos A minus B हुन्छ, ठिक छ। यो फर्मुला हुन्छ। अब यसलाई तपाईहरू यो फर्मुलामा कन्भर्ट गर्नु भन्नुको अर्थ यसलाई तपाईहरू यो फर्मुलामा कन्भर्ट गरिदिनु, ठिक छ। त गर्ने कन्भर्ट के हुन्छ, त्यहाँबाट मान पुट गर्ने, सल्भ गर्दाखेरि के हुन्छ कि कोस 90 डिग्री आउँछ अनि प्लस कोस टू थिटा आउँछ। त कोस 90 डिग्रीको मान के हुन्छ कि 0 हुन्छ अनि कोस टू थिटाको मान के हो कि जस्ताको त्यस्तै छ। त कोस टू थिटा आयो। हामीहरूलाई यति नै प्रुफ गर्नु छ, कोस टू थिटा त कोस टू थिटा आयो, त्यसको एन्सर यति भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो, ठिक छ। त्यसमा के भनेको छ कि sine theta plus sine 3 theta minus sine 2 theta divide by cos theta minus cos 2 theta plus cos 3 theta is equal टुमा tan 2 theta हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यसमा के गर्ने कि यसलाई र यसलाई एक ठाउँमा गर्ने अनि तलमा यसलाई र यसलाई एक ठाउँमा गर्ने अनि त्यसपछि फर्मुलाहरू अप्लाई गरेर यसलाई सल्भ गर्ने। सल्भ गर्दाखेरि त्यसको एन्सर कति आउँछ कि लास्टमा sine 2 theta divide by cos 2 theta आउँछ, ठिक छ। त sine 2 theta divide by cos 2 theta equal to के हुन्छ कि टाइन 2 थिटा र हामीहरूलाई त्यति नै प्रुफ गर्नु छ। तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ, के कसो यसमा दिएको छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ कि sine 2A plus sine 3A plus sine 5A plus sine 6A divide by cos 2A plus cos 3A plus cos 5A plus cos 6A। त यो दुवैमा साइन सी प्लस साइन डीको फर्मुला युज गर्ने, यो दुवैमा साइन सी प्लस साइन डीको फर्मुला युज गर्ने, त्यस्तै यो दुवैमा कोस सी प्लस कोस डीको फर्मुला युज गर्ने अनि यो दुवैमा के कोस सी प्लस कोस डीको फर्मुला युज गर्ने, ठिक छ। त यो एलएचएस छ, पहिला लेखिलिनु अनि त्यसपछि त्यो फर्मुलाहरू यसमा अप्लाई गर्नु कि के कसो हुन्छ, ठिक छ। त म यहाँ त्यो सबैको फर्मुला यहाँ अप्लाई गरिदिएको छु, ठिक छ नि। के कसो छ तपाईहरू नोट गरिलिनु त्यसमा अनि त्यसपछि सल्भ गर्दाखेरि के यो सबै क्यान्सल भइहाल्छ। त बाँच्छ के यसमा कि sine 4A divide by cos 4A यति मात्र आउँछ, ठिक छ। त यति आउँछ। त sine 4A divide by cos 4A equal to के हुन्छ कि टाइन 4A अनि यति नै हामीहरूलाई प्रुफ गर्नु छ। त लेखिदिनु आरएचएस प्रुभड, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के भनेको छ यहाँ कि sine A minus sine 3A plus sine 5A minus sine 7A divide by cos A minus cos 3A minus cos 5A plus cos 7A equal टुमा coat 3A छ नि, त कोट यहाँ 3A हुँदैन, बरु कोट 2A proof गर्नु छ हामीहरूलाई। के कोट 2A आउँछ, कोट 3A हुँदैन, ठिक छ नि। त यो साइडलाई एलएचएस बुझ्ने अनि यो आरएचएस। त एलएचएसलाई सल्भ गरेर तपाईहरूलाई यति ल्याउनु छ, ठिक छ। कोट 2A ल्याउनु छ, कोट 3A होइन। फेरि सल्भ गर्ने त्यो सबैलाई मैले यहाँ सल्भ गरिदिएको छु, तपाईहरू यो सबैलाई के नोट गरिलिनु राम्रोसित। यति आउँछ। त्यसपछि म यहाँबाट फेरि सल्भ गरेको छु, ठिक छ नि। तपाईहरू के सबै नोट गर्दै जानु। यहाँबाट म फेरि सल्भ गरेको छु, यहाँ छ त्यो सबै, ठिक छ। त के आउँछ कि cos 2A divide by sine 2A आउँछ। के cos 2A divide by sine 2A, त यति is equal to के हुन्छ कि कोट 2A हुन्छ, ठिक छ। त यो मैले सल्भ गरेको छु नि, त्यो तपाईहरू राम्रोसित नोट गर्दै जानु होला, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा, क्वेसन नम्बर घमा जुन क्वेसन दिएको छ त्यो क्वेसन के सुरुमा नै रङ दिएको छ, ठिक छ नि। यदि यो सही छ भने यो गलत दिएको छ प्रुफ गर्नको लागि हामीहरू यसलाई सल्भ गर्छौँ नि त तपाईहरूको यतिसम्म आएर अट्किहाल्छ, यतिसम्म आएर अट्किहाल्छ। अनि त्यसपछि भन्छु कि अझै सोल्भ गर्न चाहन्छु भने फेरि अझै त्यसपछि हुँदैन, यतिसम्म मात्र अट्किहाल्छु तपाईँहरू, ठिक छ। त्यो क्वेसन मलाई लाग्छ कि कहीँ न कहीँ प्रिन्ट मिस्टेक छ, ठिक छ नि, कहीँ न कहीँ यो प्रिन्ट मिस्टेक छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7लाई हेर्छौँ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के भनेको छ, प्रमाणित गर्नुहोस्। दिएको के छ कि 4 cos theta into cos 60 degree plus theta into cos 60 degree minus theta is equal टुमा कोस 3 थीटा हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त एलएचएस लिने, यसमा के छ कि 4 छ भने 2 यहाँ राखिदिने अनि एउटा 2 ले यसमा मल्टिप्लाई गर्ने, त 2 कोस थीटा अनि 2 यसमा मल्टिप्लाई गर्ने, यति भयो। यसलाई के बुझ्नु तपाईहरू कि यो छ ए अनि यो छ के बी, त यो ए छ अनि यो बी छ, त के छ कि cos A into cos B, त कोस ए इन्टु कोस बी को के फर्मुला हुन्छ? 2 times cos A into cos B को फर्मुला हुन्छ कि cos A plus B plus cos A minus B हुन्छ, यो हुन्छ फर्मुला। त यसलाई तपाईहरू यो फर्मुलामा लेख्नुहुन्छ, भन्नुको अर्थ यो सबैलाई तपाईहरू यो फर्मुलामा लेखिदिनु, केही न केही आउँछ, ठिक छ। त्यो यो सबैलाई मैले यो फर्मुलामा लेखिसकेपछि यति आयो, त्यसपछि मान पुट गर्ने, सल्भ गर्दाखेरि त्यो सबैलाई त्यसपछि कति आउँछ कि कोस 3 थीटा आउँछ, ठिक छ। त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड भयो। अनि तपाईहरू यो सबैलाई के राम्रोसित नोट गर्नु, ठिक छ नि। यो छैन कि हरबडीमा नोट गरिलिए, होइन, राम्रोसित नोट गर्ने यो सबैलाई, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर खमा 4 cot theta into cot 60 degree plus theta into cot 60 degree minus theta is equal to cot 3 theta proof गर्नु छ। यहाँ कोट 3 थीटा हुँदैन, 4 कोट 3 थीटा प्रुफ हुन्छ, के 4 कोट 3 थीटा प्रुफ हुन्छ, ठिक छ नि। त यसलाई सल्भ गर्दाखेरि के गर्ने कि यो कोटलाई साइन कोसमा कन्भर्ट गरिदिने, त मैले यहाँ गरिदिएछु, माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल, त्यसपछि फेरि त्यही रुलहरू अप्लाई गर्नुपर्छ। 2 यसमा मल्टिप्लाई हुनु पर्यो, 2 यसमा मल्टिप्लाई गर्ने, 4 छ भने 2 यसमा मल्टिप्लाई गरिदिने, 2 यसमा मल्टिप्लाई गरिदिने, ठिक छ। अनि सल्भ गर्ने, त्यहाँबाट फर्मुला युज गर्ने, ठिक छ। त्यो फर्मुला युज गर्दाखेरि अनि सल्भ गर्दाखेरि त्यसपछि कति आएको छ, यति आएको छ, ठिक छ। जहाँ जहाँ कट्नुवाला छ त्यसलाई काट्ने, जुन जुन कट्नुवाला छ भने त्यसलाई छाड्ने, ठिक छ नि। त त्यसपछि के छ कि 4 अब मान पुट गर्ने, -1/2 प्लस कोस 2 थीटा छ, साइन थीटा हैन, cos 2 theta plus 1/2, अनि सल्भ गर्दाखेरि यति आयो। त्यसपछि फेरि सल्भ गर्यो त यति आयो, ठिक छ नि। यो नलेख्नु तपाईहरू, यो नलेख्नु, ठिक छ नि। म यहाँ बक्समा राखेको छु भने यसलाई नलेख्नु। त्यसपछि यो गर्ने, फेरि सल्भ गर्दाखेरि कति आउँछ कि 4 cos 3 theta divide by sine 3 theta आउँछ, ठिक छ। त यति इक्वल टु के हुन्छ कि 4 कोट 3 थीटा भइहाल्छ, ठिक छ नि। के हुन्छ कि 4 कोट 3 थीटा भइहाल्छ। त्यहाँ के लेखिदिनु, आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के छ कि सेकमा दिएको छ, त सेकमा दिएको छ भने यसलाई कोसमा कन्भर्ट गरिदिनु, माथिको माथि मल्टिप्लाई गरिदिनु अनि तलको तल मल्टिप्लाई, तलमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ कि cos 45 degree plus theta by 2 into cos 45 degree minus theta by 2, फेरि सल्भ गर्ने, यसलाई सल्भ गर्दाखेरि कति आउँछ कि यति आउँछ। त्यसपछि कोस 90 डिग्रीको मान पुट गर्ने कति हुन्छ कि 0 हुन्छ। त्यसपछि यो कोस थीटा यो 2 र 2 क्यान्सल हुन्छ, त कोस थीटा मात्र आउँछ, त 2 इन्टु 1 बाई कोस थीटा भयो। त 1 बाई कोस थीटा के हुन्छ कि सेक थीटा हुन्छ, त 2 सेक थीटा आरएचएस प्रुभड भयो, ठिक छ। घमा के भनेको छ कि tan 45 degree हैन, यी 45 degree plus theta minus tan 45 degree minus theta is equal टुमा 2 tan 2 theta हामीहरूलाई प्रुफ गर्नु छ। यो पाई बाई 4 लेखेको छ नि, यो pi by 4 is equal to हुन्छ के 45 डिग्री हुन्छ, यो कुरा याद राख्ने, ठिक छ। त्यसैले म यहाँ डाइरेक्ट 45 डिग्री भनेका थिएँ, ठिक छ नि। त्यसलाई के तपाईहरू सल्भ गर्नु, सल्भ गर्दाखेरि के हुन्छ कि केही न केही आउँछ, यति आयो, यति आयो, यहाँबाट क्रस मल्टिप्लाई गर्ने, तलको तल, यहाँबाट यसलाई यसलाई यसमा मल्टिप्लाई गर्ने, सल्भ गर्ने, केही न केही आउँछ, यति आयो। त्यसपछि फेरि सल्भ गर्दाखेरि के हुन्छ कि यति आउँछ, 2 times sine 2 theta 0 plus cos 2 theta 0 हट्यो, 2 टाइम 2 थीटा आयो। त आरएचएस के भयो, प्रुभड भयो, ठिक छ। यो सबै तपाईहरू राम्रोसित के नोट गरिलिनु, भिडियोलाई पोज गर्ने, सबै नोट गर्दै जाने। 8 नम्बरमा के भनेको छ कि प्रमाणित गर्नुहोस् sine 10 degree into sine 50 degree into sine 70 degree equal to 1/8 दिएको छ। त यो यादै राखिलिनु तपाईहरू, के यो यादै राखिलिनु कि sine 10 degree into sine 50 degree into sine 70 degree is equal to 1/8 हुन्छ। त्यो याद राख्नु, अगाडिमा भन्छु किन याद राख्नुहुन्छ, ठिक छ नि। त्यसलाई सल्भ गर्ने, त्यसमा 1/2 इन्टु 2 गर्ने, sine 10 degree into sine 50 degree 70 degree, यो 2 यसमा युज गर्ने अनि यो साइन 10 डिग्री जस्ताको त्यस्तै राख्ने, सल्भ गर्ने, यहाँबाट केही न केही मानाहरू आउँछ, ठिक छ नि। अनि त्यसलाई सल्भ गर्दाखेरि फेरि के आउँछ त्यहाँबाट कि 1/4 into 1/2 is equal to 1/8 आउँछ, जुन आरएचएस प्रुभड भयो। यति नै छ हामीहरूलाई प्रुफ गर्नुको लागि, ठिक छ। त्यस्तै कोस 10 डिग्री कोस 50 डिग्री कोस 70 डिग्री छ, यति प्रुफ गर्नु छ हामीहरूलाई, सल्भ गर्ने, ठिक छ नि। के कसो छ तपाईहरु सबैलाई नोट गरेर हेर्नु, ठिक छ। सल्भ गर्दाखेरि कति आउँछ कि रुट अन्डर 3/8 यति आउँछ, ठिक छ। यो सबै के तपाईहरु राम्रोसित सबै नोट गरेर राख्नु, ठिक छ नि। यो सबै राम्रोसित नोट गरेर राख्नु। त्यस्तै गमा के भनेको छ, साइन 10 डिग्री इन्टु साइन 30 degree into sine 50 degree into sine 70 degree दिएछ। त मैले अगाडि भनेका थिएँ तपाईहरुलाई कि साइन 10 डिग्री हैन इन्टु साइन 50 डिग्री इन्टु साइन 70 डिग्रीको मान कति छ कि 1/8 थियो, ठिक छ नि। त यहाँ साइन 30 डिग्रीको मान कति हुन्छ त साइन 30 डिग्रीको मान भइहाल्छ 1/2, अनि यो सबैको मान कति हुन्छ कि 1/8 भइहाल्छ। मल्टिप्लाई गर्दाखेरि 1/2 इन्टु 8 16 भयो, डाइरेक्ट एन्सर आयो। यति नगर्दा पनि हुन्छ, यदि यति गर्छु भने त्यति नै एन्सर आउँछ, अनि डाइरेक्ट गर्दा पनि यति नै एन्सर आयो, ठिक छ। त तपाईहरु के प्रोसेस फलो गरिलिनु हैन, पहिला सल्भ नै गर्नु, के कसो हुन्छ त्यो यो तरिकाबाट तपाईहरु सल्भ गर्नुपर्छ, ठिक छ नि। त्यसपछि के छ यसमा सल्भ गर्दै जाँदा के हुन्छ कि 1/16 आउँछ यहाँबाट, ठिक छ नि। तपाईहरु यो सबै के नोट गर्दै जानु, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा सेम छ, सेम त्यस्तै गर्नुपर्छ अगाडि जस्तै, ठिक छ नि। यो पनि सेम क्वेसन छ, 2 इन्टु 1/2 ले मल्टिप्लाई गर्नुपर्छ, मान पुट गर्नुपर्छ, सल्भ गर्दाखेरि फर्मुला युज गर्ने, मान पुट गर्ने, सबै सल्भ गर्दाखेरि तपाईहरुको लास्टमा एन्सर आउँछ। जति यसमा भनेको छ ल्याउनको लागि त्यति तपाईहरुको एन्सर आइहाल्छ, ठिक छ। त कति आयो, रुट अन्डर 3/16 आयो। अङ्गमा के भनेको छ, कोसमा दिएको छ, कोसवाला फर्मुला युज गर्नुपर्छ हामीहरूलाई, ठिक छ नि। अङ्गमा रुट अन्डर 3/16 ल्याउनु छ, सल्भ गर्दाखेरि के आउँछ कि रुट अन्डर 3/16। अनि यो सबै तपाईहरु के नोट गरिलिनु, ठिक छ नि। राम्रोसित यो सबै नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर चमा यति दिएको छ, 1/8 ल्याउनु छ, सल्भ गर्ने त्यो सबैलाई, ठिक छ। त्यसपछि के छ कि सल्भ गर्दाखेरि कति आउँछ त्यसको एन्सर कि 1/8 आइहाल्छ, ठिक छ। त आजको लागि हामीहरू यति नै राखौँ, अनि त्यसपछिको अब हामी अर्को भिडियोहरूलाई बोर्डमा नै सल्भ गर्छु, कपीमा त्यही ठुलोको कारणले सल्भ गर्यो। यदि यो सबै क्वेसनहरूलाई क्वेसन नम्बर 5 देखि क्वेसन नम्बर 8 सम्मको सबै क्वेसनलाई यदि म बोर्डमा सल्भ गर्थेँ भने यो भिडियो के 1 घन्टा जतिको भइहाल्छ, 1 घन्टा जतिको भइहाल्छ। त्यसैले म यसलाई सर्ट गर्नको लागि कपीमा नै सल्भ गरेँ कि यो भिडियो 1 घन्टाको नहोस् हैन, त्यसैले म यसलाई कपीमा सल्भ गरेको छु, ठिक छ।